ल, गुड आफ्टरनुन सबैलाई। मैले आज फेरि तपाईँको यो मल्टी इन्कम स्टेटमेन्टको सबैभन्दा गाह्रो क्वेसन 12 र ब्याचलर फर्स्ट इयरलाई धेरै इम्पोर्टेन्ट क्वेसन युजफुल भिडियो बनाएर ल्याएको छु। ल, सबैभन्दा पहिले हामीले धेरै कुरा नबाँधेर अब हामी कन्टिन्यू अगाडि बढौँ, यहाँ सल्भ गर्नेछु। यहाँनिर क्वेसन छ यो अस्मिता पब्लिकेसनको कक्षा 12 को यो हाम्रो 22 सिरियल नम्बर 22 मा हेर्नु होला, हजुरले हेर्नुहुन्छ, यो क्वेसन भेट्नुहुन्छ। ठ्याक्कै क्वेसन हो। अब हामीलाई क्वेसनले के भनेको छ भने यहाँ यतातिर दिएको छ, डाटाहरू दिएको छ, यो डाटाको आधारमा हामीले यहाँ सल्भ गर्छ। तर यति लामो क्वेसन आउँदैन एक्जाममा। तर यो क्वेसनले के गरिरहेको छ तपाईँहरूलाई भने यो क्वेसन हेर्नुभयो भने लगभग 90% कभर गर्नेछ। धेरैवटा पोइन्ट छ, एउटा खालि एउटा नन कन्ट्रोलिङ इन्ट्रेस्ट बाहेक अरू सबै पोइन्ट यसमा समावेश गरेको छ। र यति मैले क्लियर गर्दै अगाडि सुरु गरेँ। अब यसको फर्मेट हजुरलाई थाहा छ, यो अघिल्लो भिडियोमा अपलोड गरिसकेको छु, मैले स्कुटी भनिसकेको थिएँ, SCOSIT भनेको छु। ल, एस भनेको नेट सेल्स, हामीसँग सेल्स दिएको छ यहाँ 8 लाख, 8 लाख राखेँ हामीले। त्यसपछि less cost of goods sold, यो कस्ट अफ गुड्स सोल्ड निकाल्ने आइडिया भनेको OPC square WM minus C हो। ओ भनेको ओपनिङ स्टक, ओपनिङ स्टक हामीसँग छ 50,000, ओपनिङ स्टक टपमा दिएको छ यहाँ 50,000। पी भनेको पर्चेज, पर्चेजबाट पर्चेज रिटर्न घटाउनु पर्ने हुन्छ। हामीलाई पर्चेज यहाँ दिएको छ 4 लाख दिएको छ, पर्चेज रिटर्न हामीसँग 5,000 दिएको छ। 4 लाखबाट 4 लाखबाट हाम्रो 5,000 सब्ट्र्याक्ट गर्यो भने हाम्रो कति आयो भ्यालु आयो भने 3,95,000 आयो। क्यारिज, सी भनेको क्यारिज, क्यारिज हामीसँग कति छ भने 10,000 छ। क्यारिज क्यारिज भनेको 10,000, 10,000, वेजेस 130। र यसमा हामीले एडिसनमा हामीलाई के दिएको छ भने एडिसनल इन्फर्मेसनमा हामीलाई 10,000 हामीले के दिएको छ भने तपाईँको यो आउटस्ट्यान्डिङ छ, यसलाई हामीले जोड्छौँ, एड गर्छौँ, 140 आयो। त्यसपछि हामीलाई अर्को हामीलाई म्यानुफ्याक्चरिङ छैन, सी भनेको क्लोजिङ स्टक हो, लेस हामीले के गर्छौँ भने क्लोजिङ स्टक हामीले के गर्छौँ घटाउँछौँ। यहाँनिर क्लोजिङ स्टक भनेर हामीलाई दिएको छ, स्टक एट एन्ड भनेको छ, स्टक एट एन्ड भनेको क्लोजिङ स्टक हो। यो हामीसँग कति छ, हामीसँग 50,000 छ। त्यसैले हामीले 50,000 सब्ट्र्याक्ट गऱ्यो भने कति आयो, हाम्रो भ्यालु आयो 5,49,000 आयो। 8 लाखबाट 5,49,000 सब्ट्र्याक्ट गऱ्यो भने 2,55,000 आयो। यसलाई हामी ग्रस प्रफिट भन्छौँ। यसमा हामीले के गर्छौँ भने एड अदर इन्कम, ओ भनेको अदर इन्कम हो, अदर इन्कममा हामीले के गर्छौँ भने यसमा हामीले सिआर साइडमा यो दिएको डिस्काउन्ट रिसिभ हो भने डिआर साइडमा भनेको डिस्काउन्ट एलाउड हो, यो एक्सपेन्सेस हो, यो इन्कम हो। त्यसैले हामीले सिआर साइडमा डिस्काउन्ट दिएको छ 3,000। र अर्को हामीलाई नयाँ पोइन्ट हाम्रो एडिसनमा भनेको छ कि एप्रिसिएसन अफ ल्यान्ड भनेको छ, ल्यान्ड 10% भनेको छ, ल्यान्डको भ्यालु हाम्रो दिएको छ 2 लाख, 2 लाखको 10% भनेको 20,000 हो, 20,000। यो हामीले जोडेर कति आयो 23,000 आयो। 23मा यो भ्यालु जोडेर 2,78,000 आयो, यो टोटल आयो। त्यसपछि हाम्रो अर्को आयो ओ भनेको selling and office and administrative expenses हो अथवा ओभरहेड भन्छौँ हामी। यसमा हामीसँग छ अहिले क्वेसनमा स्यालेरी छ, यहाँ स्यालेरी दिएको छ, हामीलाई स्यालेरी दिएको छ टपमा 60,000 छ र हामीलाई यहाँ आउटस्ट्यान्डिङ पनि छ, आउटस्ट्यान्डिङ दिएको छ। यहाँ हामीलाई के दिएको छ भने outstanding wages 10,000, outstanding salary 10,000, outstanding rent 5,000 छ। त्यसैले हामीसँग यहाँ स्यालेरी 10,000 हामीले यसमा जोड्यौँ, 70,000 आयो। यो पछि लाइबिलिटी साइडमा आउनुपर्ने हुन्छ हामीले। त्यस्तै गरी अर्को हाम्रो जनरल एक्सपेन्सेस 20,000 छ, 20,000 राख्यौँ। रेन्ट पनि हामीसँग छ, रेन्ट हामीसँग छ यहाँ, रेन्टको भ्यालु हामीलाई दिएको छ 25,500 छ र आउटस्ट्यान्डिङ हामीले जोड्यौँ, यो आउटस्ट्यान्डिङ हामीसँग 5,000 जोड्यो भने कति आयो 30,500 आयो। त्यस्तै गरी अब हाम्रो डेप्रिसिएसन धेरैवटा पोइन्ट दिएको छ, एक्जाममा 100% आउँछ, डेप्रिसिएसन आउटै हो तपाईँलाई है। ल, यो डेप्रिसिएसन बिल्डिङको पनि दिएको छ 5%, डेप्रिसिएसन अफ प्लान्टको 10%, फर्निचरको 20% दिएको छ। यी तिनटैको काटिदिएछु मैले। डेप्रिसिएसन अफ फर्निचरको भ्यालु हामीसँग 50,000 दिएको छ, 50,000को 20% काट्दाखेरि कति आयो 10,000 आयो। त्यसै गरी हाम्रो बिल्डिङको भ्यालु 2 लाख छ, 2 लाखको 5% 10,000, डेप्रिसिएसन अफ प्लान्टको भ्यालु 3 लाख छ, 3 लाखको 10% काट्दा 30,000 आयो। यो सबै जोडेर हामीले यता राख्यौँ 1,70,500 आयो। त्यस्तै गरी अर्को पोइन्ट भनेको के हो एस, एस भनेको सेलिङ एन्ड हाम्रो के हो त डिस्ट्रिब्युसन हो। सेलिङ एन्ड डिस्ट्रिब्युसनलाई मैले सिट कम भएको कारणले गर्दा यो साइडमा देखाइदिएको छु। यो दियो यहाँ less selling and distribution expenses हो। यसमा हामीले के आउँछ हजुरलाई पहिले क्लियर गराइसकेको छु मैले। A square B square sorry A B C D T या भनेको छु। ए भनेको एडभर्टाइजमेन्ट, डी भनेको ब्याड डेट, बी हामीसँग bad debt very very important question हो यो। यहाँ हामीलाई एडिसनमा हजुरलाई के भनेको छ भने यहाँ एउटा वर्डले भनेको छ कि प्रोभिजन फर ब्याड डेट 5% भनेको छ। यो प्रोभिजन फर ब्याड डेट भनेको हामीले बुझ्नु पर्यो कि यो जहिले पनि डेटको काट्छौँ र एडिसनमा हामीलाई प्रोभिजन फर ब्याड डेट दिएको छ भने यो हामीले के बुझ्नु पर्यो कि भाइ बहिनीहरूले भने यो न्यू ब्याड डेट हो। त्यसैले हामीले डेटरको काट्यौँ, डेटरको भ्यालु कति छ 60,000 छ, 60,000को 5% काटेर कति आयो त 3,000 आयो, 3,000 आयो। अर्को हाम्रो पोइन्ट भनेको सी भनेको तपाईँको क्यारिज आउट हो, अर्को क्यारिज अन कमिसन सेल्सम्यान हो, यो हामीसँग छैन। डी भनेको डिस्काउन्ट, डिस्काउन्ट भनेको यो डिस्काउन्ट डेबिट साइडको डिस्काउन्ट एलाउड हो 10,000, यो जोडेर कति आयो 13,000 आयो। अब हाम्रो यो 2,78,000बाट 1,70,500 र 13,000 घटाएर 94,500 आयो। त्यसमा यसलाई हामी भन्छौँ EBIT भन्छौँ, earning before interest and tax less interest expenses. अब इन्ट्रेस्ट एक्सपेन्सेसमा हामीलाई अलिकति घुमाएको छ क्वेसन, यसले अलिक ध्यान दिएर हजुरले हेर्नु होला है। मैले यहाँ टपमा तपाईँलाई साइडमा यहाँ देखाइदिएँ इन्ट्रेस्ट एक्सपेन्सेस भनेर, यो साइडमा अलिक देखाउने प्रयास गरेँ मैले। ल अब इन्ट्रेस्टको बारेमा एकछिन यहाँ राम्रोसँग क्लियर गरौँ पहिले। यहाँ यो 5% भनेको छ डिभेन्चरको अगाडि, यो 5% भनेको छ, यो 5% डिभेन्चरको अगाडि कुनै पनि लङ टर्म डेटको अगाडि पर्सेन्टमा दिएको छ भने इन्ट्रेस्ट रेट हो। त्यसैले 1 लाखको 5% भनेको कति हो इन्ट्रेस्ट 5,000 हो। हामीले वर्षमा ब्याज 5,000 तिर्नुपर्छ है। तर त्यो मध्ये हामीले कति मात्रै इन्ट्रेस्ट तिरेको रहेछौँ भने यहाँ हामीलाई दिएको छ डेबिट साइडमा इन्ट्रेस्ट अन डिभेन्चर भनेर 2,500 दिएको छ। हामीले तिर्नुपर्ने 5,000 हो, तर कति तिरेको रहेछौँ 2,500 मात्रै तिरेको रहेछौँ भने तपाईँहरूलाई अब कति तिर्न बाँकी छ 2,500 अझै तिर्न बाँकी छ, त्यो आउटस्ट्यान्डिङ बाँकी छ। त्यसैले हामी के गर्छौँ भने इन्ट्रेस्ट एक्सपेन्सेस भनेर 2,500 राख्यौँ, एड आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर कति हो 2,500 जोडेर कति भयो त 5,000 हाम्रो भयो। योमा यो हामीले हटाएर कति आयो त 89,500 आयो। र त्यसमा हामीलाई अब धेरैलाई समस्या लाग्ला कि ट्याक्स त दुईटा छ, यो कहाँ राख्ने भन्ला। यो ट्याक्स भनेको लास्ट इयरको ट्याक्स हो, यो पेल एप्रोप्रिएसन एकाउन्टमा आउँछ अथवा स्टेटमेन्ट अफ रिटर्निङमा आउँछ हाम्रो है। र एडिसनमा दिएको ट्याक्स छ, त्यो ट्याक्स भनेको हामीलाई यहाँ हामीले घटाउनु पर्ने हुन्छ। त्यसैले हामीलाई एडिसनमा दिएको छ कि यहाँ के भनेको छ भने प्रोभिजन फर ट्याक्स 20,000 भनेको छ। यो ट्याक्स घटाएर कति आयो त 69,500 हाम्रो के आयो त भ्यालु आयो। ल यो प्रश्न हाम्रो अब सिद्धियो। अब हामीले यसको के गर्छौँ ब्यालेन्स सिट बनाउने प्रयास गर्छौँ। स्टेटमेन्ट हामी रिटर्निङ बनाउँदैछौँ। यसको लागि हामीले स्टेटमेन्ट रिटर्निङको लागि ओपनिङ रिटर्निङ हामीलाई यो साइडमा दिएको छ 18 तपाईँको 6,000 दिएको छ। यो हामीले ओपनिङ रिटर्निङ हो, याद रहोस् भाइ बहिनीहरूलाई। त्यसपछि हामीले नेट प्रफिट हामीलाई अहिले योभन्दा अगाडि गरिहाल्यो भर्खरै 69,500लाई जोड्नु होला। त्यसपछि डिजिटीलाई घटाउनु होला। डी भनेको अल डिभिडेन्ड, जी भनेको जनरल रिजर्भ, टी भनेको लास्ट इयर ट्याक्स। यहाँ यति पढ्नुभयो भने यो स्टेटमेन्ट समस्या हुनेवाला छैन, जिरो कमेन्ट है। त्यसैले तपाईँहरूलाई अब हेर्नुहोस् त यसमा डिभिडेन्ड पेड भनेको छ, यो जहिले पनि सेयर क्यापिटल काट्नु पर्ने हुन्छ। कहाँनिर डिभिडेन्ड पेड भनेको छ, यहाँनिर मैले सर्टकटमा डिभिडेन्ड पेड मात्रै लेखेको छु, डिभिडेन्ड लेखेको छु। यो सेयर क्यापिटलको भ्यालु हामीसँग दिएको छ, यहाँ 5 लाख दिएको छ, 5 लाखको 15% दिएको छ। त्यसैले हामीले के गर्छौँ 5 लाखको 15% काट्दै 75,000 आयो हाम्रो, 75,000 आयो। ल त्यसपछि लेस अर्को हाम्रो के हो भने एडिसनमा दिएको जनरल रिजर्भलाई घटाउनु पर्ने हुन्छ। लेस जनरल रिजर्भहरू कुनै पनि रिजर्भहरू फन्ड दिएछ भने यसलाई घटाउनु होला, 25,000 आयो। त्यसै गरी अर्को छ हामीसँग लास्ट इयर ट्याक्स पेड भनेको छ, यो माथि इन्कम ट्याक्स लास्ट इयर भनेको छ, यो यहाँ आउँछ भाइ। त्यसैले लास्ट इयर ट्याक्स भनेर हामीलाई कति दिएको छ भने 20,000 दिएको छ। 20,000 यो घटाउनु भयो भने अब हाम्रो कति आउँछ यो राखौँ होला।
यसलाई भन्छ हामी क्लोजिङ। एकजनाले भनिदिनु कति आउँछ। ल, त्यसपछि अब हामीले यसैका आधारमा क्लासिफाइड ब्यालेन्स सिट बनाउँछौँ। ल, क्लासिफाइड ब्यालेन्समा पहिलो नम्बरमा इन्टेन्जिबल, इन्टेन्जिबल्स केही पनि छैन हामीसँग, गुडविल कपिराइट केही पनि छैन। सिधै मैले टेन्जिबलबाट सुरु गरेँ। ल, टेन्जिबल एसेट्समा सबैभन्दा पहिले हामीसँग छ बिल्डिङ छ। ल, बिल्डिङको भ्यालु दिएको छ हामीसँग, यहाँ बिल्डिङको भ्यालु दिएको छ 2 लाख। 2 लाखको 10,000 डेप्रिसिएसन घटायो भने हाम्रो आउँछ 190 आउँछ। त्यस्तै गरी फर्निचरको पनि हामीसँग डेप्रिसिएसन छ, फर्निचरको भ्यालु 50,000, यसको डेप्रिसिएसन 10,000 घटाउनु भयो भने 40,000 आयो। त्यसै गरी प्लान्टको पनि छ हाम्रो, प्लान्टको भ्यालु पनि 2 लाख हो, सरी 3 लाख, 3 लाखको डेप्रिसिएसन तपाईँको प्लान्टको 10% 30,000 घटाउनु भयो भने 270 आउँछ। त्यसै गरी ल्यान्डको छ, ल्यान्डको एप्रिसिएसन छ, ल्यान्डको एप्रिसिएसनलाई जोड्नु पर्ने हुन्छ। ल्यान्डको भ्यालु हाम्रो 2 लाख हो, 2 लाखमा हाम्रो ल्यान्डको 20,000 एप्रिसिएसन भएको थियो। यहाँनिर 10% भनेको थियो, 20,000 एप्रिसिएसन भयो, यसलाई जोडिदिन्छौँ हामी, 2,20,000 भयो। सायद यति नै हो एसेट्सहरू, एसेट यता राख्नु होला। अब त्यसै गरी इन्भेस्टमेन्ट हामीसँग छ कि छैन हेरौँ। इन्भेस्टमेन्ट हामीसँग सायद छैन, त्यो पहिला पनि मैले स्किप गरेँ। करेन्ट अब आयो एसेट्स। करेन्ट एसेट्समा अकाउन्ट रिसिभेबल के छ टपबाट हेर्दै आउँ। अकाउन्ट रिसिभेबल छ कि छैन, छैन होला जस्तो लाग्यो। क्यास एट ब्याङ्क छ 40,000, क्यास एट ब्याङ्क। त्यसै गरी एउटै पोइन्ट मात्र रहेछ क्यास एट ब्याङ्क। अब एडिसनमा कुन पोइन्ट छ? एडिसनमा छ हाम्रो स्टक इन क्लोजिङ भनेको क्लोजिङ स्टक हो, क्लोजिङ स्टक 50,000 छ। र त्यसपछि तपाईँको 50,000 भइसकेपछि र एडिसनमा अरू हाम्रो नर्मली एउटा डेटर होला, यहाँ डेटर हामीसँग 60,000 छ। यसमा हामीले न्यू ब्याड डेटलाई घटाउने हो। न्यू ब्याड डेट भनेको 5% छ, 5% भनेको 6 लाखको, सरी 60,000को 5% भनेको 3,000 हो। यो हामीले घटाउँछ, 57,000 आयो। लगभग सायद यति पोइन्ट होस् भनेर लागिरहेको छ मलाई। ल, यति जोड्नु भयो भने यता राख्नु होला। र 1,47,000 आयो यता यो साइडमा, माथि कति आयो अलिकति गर्नु माथि ठुलो गर्नु त 5,67,000। आन्सर यति छ,
860।
यो कति हो? 8 20,000 8 मिलिहाल्छ। ल, हाम्रो अब यहाँ 7,20,000 यो जोडेर आयो, यो 147 जोडेर 8,67,000 आयो। अब हामीले त्यसै गरी हामी के गर्छौँ भने फर लाइबिलिटिजमा हामीले पेड अप क्यापिटलमा सेयर क्यापिटल हामीले यसमा राख्ने हो। सेयर क्यापिटलको भ्यालु हामीसँग दिएको छ यहाँ, सेयर क्यापिटलको भ्यालु दिएको छ यहाँ तपाईँहरूलाई 5 लाख छ। यसमा कल्स इन एरर छ भने घटाउने हो, छैन भने डाइरेक्ट राख्नु होला, एउटै मात्र सिधै अमाउन्टमा राख्नु होला।
दोस्रो पोइन्ट रिजर्भ एन्ड सरप्लस। ल रिजर्भ एन्ड सरप्लसमा सबैभन्दा पहिले हाम्रो क्लोजिङ रिटर्न अर्निङ भर्खरै हामीले निकालेको, यो वर्किङ नोटबाट निकालेको यहाँको क्लोजिङ रिटर्न अर्निङ यो आएको थियो हाम्रो, यो जोड्ने हो, यो दुईटालाई जोड्ने 1 2 3 घटाएर 35,500 आयो। ल त्यसपछि जनरल रिजर्भ छ, यो जनरल रिजर्भ ओल्ड र न्यू जोड्नु होला। ओल्ड हामीसँग दिएको छ यहाँ जनरल रिजर्भ भनेर यहाँ दिएको होला, छ कि छैन चेक गर्छु, छैन भने राख्नु पर्दैन, छैन। र यहाँ मात्रै छ हामीसँग न्यू मात्रै जनरल रिजर्भ छ हामीसँग 25,000 छ। 25,000लाई यसमा राख्नुहुन्छ। लगभग टेन्टेटिभली यति नै हो यसमा आउनुपर्ने। र त्यसपछि गयो म सीमा लङ टर्म डेटमा 5% डिभेन्चर छ, अरू केही पनि छैन। 5% डिभेन्चर भनेर हामीलाई दिएको छ एकमा 1 लाख। डीमा करेन्ट लायबिलिटी, करेन्ट लायबिलिटी हजुरलाई सिट नपुग्न सक्छ, यहाँ धेरैवटा पोइन्ट छन्। मैले करेन्ट लायबिलिटीलाई यो साइडमा लेखिदिएँ, यसलाई मेटाएर। ल करेन्ट लायबिलिटी यस साइडमा लेखिदिएँ मैले। A square B square COS भनेर हामी COSP भन्ने पढेको थियौँ। ल ए भनेको अकाउन्ट्स पेबल हामीसँग छ कि छैन? छैन। बी भनेको ब्याङ्क ओभरड्राफ्ट छ एउटा, डाइरेक्ट अमाउन्ट कोडमा राखिदिएँ मैले 52,000, 52,000। त्यस्तै गरी सी भनेको क्रेडिटर हो, सी हामीसँग क्रेडिटर छ 42,000 छ हामीसँग। र ओ भनेको आउटस्ट्यान्डिङ, थुप्रै आउटस्ट्यान्डिङ छ, आउटस्ट्यान्डिङ वेजेस छ हामीसँग, वेजेस एन्ड स्यालेरी कम्बाइन राखिदिएँ मैले यसमा, वेजेस स्यालेरी र रेन्ट यी तिनटैलाई कम्बाइन राखिदिएँ। यहाँ हामीलाई तिनटै जोडिदिन्छु म। ल सबैभन्दा पहिले हामीलाई वेजेस 10,000 छ, 10, स्यालेरी 10, 20 र 5,000 रेन्ट गरेर 25,000 हाम्रो भयो यहाँ कम्बाइन। र त्यसपछि अब एस भनेको सर्ट टर्म हो, पी भनेको प्रोभिजन फर ट्याक्स एडिसनमा दिएको, प्रोभिजन फर ट्याक्स 25,000, सरी 20,000 यो भयो। र एउटा अर्को हामीसँग डिभिडेन्ड पेड छ जो एडिसनमा दिएको थियो, डिभिडेन्ड पेड हामीसँग भर्खरै निकालेको, यो हामीले निकालेर 75,000 निकालेको थियौँ। सेयर क्यापिटलको 15% 75,000 हाम्रो आयो भ्यालु। ल यो जोडिसकेपछि सायद यति नै होला जस्तो लाग्यो मलाई टेन्टेटिभली है, के छुट्यो भने हामी फेरि एकचोटि हेर्छौँ। ल यदि जोड्नु भयो भने तपाईँको भ्यालु आयो। ल यो सबै जोडिदिनु होला, यताको लाइबिलिटीलाई जोडिदिनु भयो भने पनि कति आउला भने मेरो अनुमानमा 8,67,000 के आयो त टोटल लाइबिलिटिज आयो। ए इन्ट्रेस्ट पनि छ है, ल सरी आउटस्ट्यान्डिङ इन्ट्रेस्ट हाम्रो 2,500 छ है। यो 2,500 को आयो भने अघि हामी यहाँ 1 लाखको 5% 5,000 आएको थियो र 2,500 हामीले तिर्सकेको थियो इन्ट्रेस्ट, त्यो पाँच 2,500 बाँकी थियो। ल यो जोड्नु भयो भने यति नै आयो टोटल लाइबिलिटिज। ल यति भन्दै आज हामी के गर्छौँ, बिदा हुन्छौँ। हस्त नमस्ते।
त्यहीँ बसेर भन्नु।